सम्पूर्णमा नमस्ते। म चाहिँ अहिले मलेसियाबाटै बोलिरहेको छु। तपाईहरुलाई महत्त्वपूर्ण दुई तीनवटा कुराहरू भन्नको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाई जो पनि यहाँ मलेसिया आउँदै हुनुहुन्छ अथवा आउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र जानकारीहरू लिनुहोला भन्न चाहन्छु। सबैभन्दा पहिला तपाई मलेसिया आउँदै हुनुहुन्छ भने तपाई यो सेक्युरिटी गार्ड र क्लिनरमा तपाई आउँदै नआउनुहोला, किनभने तपाईलाई काठमाडौँ गइसकेपछि मेन पावर एजेन्टहरूले तपाईलाई विभिन्न किसिमका प्रलोभनहरू देखाउँछन्, आश्वासन देखाउँछन्। ए तपाईँको त्यहाँ एग्रिमेन्टहरू पनि तपाईँको 2600 को देखाउँछ हैन, 2600 को एग्रिमेन्ट देखाउँछ, ए 2600 हुन्छ, पैसा टन्न हुन्छ, कमाउ राम्रो हुन्छ भन्छ, 4 लाख रुपियाँ लग्छ तपाईँबाट। अनि चाहिँ त्यो 4 लाख रुपियाँ लगिसकेपछि तपाईँ आउनुहुन्छ मलेसिया। मलेसिया आएर तपाईँलाई काम मिल्दैन भने जस्तो काम मिल्दैन। 2100 स्यालेरी मात्रै हो सेक्युरिटीको। तपाईँको कुनै कुनै ठाउँमा अलि राम्रो ठाउँ पऱ्यो भने 2200, नत्र भने 2000, 2100, 1900, 2000, 2100, 2200, 2200 कुनै कुनै ठाउँमा है, सबै ठाउँमा होइन फेरि। त्यही भएर हाम्रो फेरि यो सेक्युरिटीको फेरि कस्तो हुन्छ भने तपाईँको 12 घन्टा ड्युटी हो, 30 दिन 12 घन्टा ड्युटी, त्यसमा तपाईँको कुनै पनि छुट्टी हुँदैन र 2100 स्यालेरीमा तपाईँको 30 दिन 12 घन्टा ड्युटी गर्नुपर्छ, 365 दिनै ड्युटी गर्नुपर्छ। त यदि तपाईँ बिरामी भएर सुत्यो भने, बिरामी हुनुभयो भने पनि तपाईँलाई तपाईँको स्यालेरी काटिन्छ र तपाईँको ठाउँमा अर्को मान्छे बोलाउँछ। यदि तपाईँ नेपालबाट मलेसियाको लागि कमाउनको लागि आउँदै हुनुहुन्छ अथवा आउन चाहनुहुन्छ भने तपाईँ पहिला इलेक्ट्रोनिक कम्पनीहरू छान्नुहोला। अलिकति भाषाहरू अलिकति जानेर, अलिकति पहिला आएको भए त खासै समस्या भएन, तर सुरुमा आउन चाहनुहुन्छ भने हल्का इङ्ग्लिस अङ्ग्रेजी अलिकति जान्नुपर्ने हुन्छ, इङ्ग्लिस अलिकति आउनुपर्ने हुन्छ र भाषा पनि अलिकति आउनुपर्ने हुन्छ। तर भाषा नआए पनि तर हल्का फुल्का इङ्ग्लिस चाहिँ आउनुपर्ने हुन्छ। यदि तपाईँलाई इङ्ग्लिस पनि आउँदैन र भाषा मलेसियन भाषा पनि आउँदैन भने तपाईँलाई पछि के असर गर्छ भन्ने कुरा म तपाईँलाई विस्तारमा बताउँछु, अलिकति बताउँछु, भिडियो हेर्दै जानुहोला। तपाईँ काठमाडौँ जानुभयो र काठमाडौँ गइसकेपछि मेन पावरले चाहिँ 4 लाख रुपियाँ माग्यो, 3 देखि 4 लाख रुपियाँ म्याक्सिमम् अहिले माग्छ, 3 देखि 4 लाख रुपियाँ माग्छ है। 4 लाख रुपियाँ तिरेर तपाईँलाई के के भन्छ भने ल राम्रो छ भाइ, कामहरू राम्रो छ, अनि चाहिँ राम्रो छ काम, कम्पनी राम्रो छ, सप्लाई कम्पनी होइन, राम्रो काम छ, अनि 2600 स्यालेरी हुन्छ, 2600 स्यालेरीको एग्रिमेन्ट पनि गर्छ, तपाईँलाई सिग्नेचर गराउँछ, त्यहाँ 2600 को सिग्नेचर गराउँछ, तर यहाँ आउँदा कति मिल्छ भन्दा 2100, 2000 2100 मात्रै मिल्छ। त्यही भएर ल ठिक छ, 2600 को स्यालेरी एग्रिमेन्ट गरायो, तपाईँ चाहिँ खुसी, ए 2600 भयो त म 400 खान्छु, अरू बचाउँछु पैसा, 2000 बचाउँछु, 600 खायो भने 2000 बचाउँछु भन्ने तपाईँको दिमागमा जान्छ। तर त्यस्तो सोचे जस्तो हुँदैन। तपाईँ त्यहाँबाट उठ्नुभयो, मलेसिया आउनुभयो, मलेसिया तपाईँलाई जुन कम्पनीले तपाईँलाई बोलायो त्यो कम्पनीमा डिमान्ड छ कि छैन भन्नुको मतलब त्यो कम्पनीलाई अरू अरू तपाईँको यिनी सुपर मार्केट, सोसाइटी, हल कम्पनीलाई कामदार मागेका छन् कि छैनन्? उसको आफ्नो कम्पनीभित्र उसले काम लगाउँदैन, उसले चाहिँ सप्लाई गर्छ। मान्छे जस्तो तपाईँको गाउँघरतिर बाख्राहरू खरिद्छन्, त्यसपछि काठमाडौँ लगेर बेच्छन् नि, हो सेम त्यस्तै हो। उसले चाहिँ खरिदेर हामीलाई खरिद्यो, अनि त्यसपछि उसले खरिदेर फेरि हामीलाई फाइदामा बेचेको हो। कम्पनीहरूमा, सोसाइटीमा, सुपर मार्केटहरूमा चाहिँ बेच्छ, तपाईँको फाइदा कमिसन खाएर हामीलाई बेचेको हो। त्यही भएर मेरो यो फिक्स यही काम हुन्छ तपाईँलाई भन्ला, ए तपाईँ त स्कुलमा हो, ए तपाईँ त कम्पनीमा, तपाईँ त सुपर मार्केटमा फिक्स हो भन्ला, तर तपाईँले विश्वास गर्नु हुँदैन। यहाँ आइसकेपछि बल्ल थाहा हुन्छ तपाईँलाई कामको आधारमा, तपाईँलाई शैक्षिक योग्यताको आधारमा, तपाईँलाई अङ्ग्रेजीको आधारमा, तपाईँलाई भाषाको आधारमा तपाईँलाई यहाँ आइसकेपछि यहाँको कम्पनीलाई छानेर तपाईँलाई पठाउँछ। यहाँ आउनुभयो भने तपाईँलाई छानेर पठाउँछ। र यदि यो कम्पनीमा कुनै पनि काम छैन, कुनै पनि काम आएको छैन अथवा कुनै पनि डिमान्डहरू यसले पाएको छैन भने चाहिँ तपाईँलाई जबसम्म कामको डिमान्डहरू आएको हुँदैन, आउँदैन, तबसम्म तपाईँ होस्टेलमा बस्नुपर्ने हुन्छ। आफ्नो खाना, आफ्नो खर्च, आफ्नै सबैमा। तर पछि दिन त दिन्छ कम्पनीले र पछि त्यो पैसा चाहिँ उसले काट्छ, तपाईँ काममा लाग्नु भने काट्छ। त्यही भएर तपाईँलाई कम्पनीले होस्टेलमा राख्छ। यदि कम्पनीसँग कुनै पनि डिमान्डहरू छैन, कुनै पनि काम छैन भने तपाईँलाई होस्टेलमा राख्छ। 15 दिन 16 दिन हामी बसेको काम नपाएर। अब त्यति बेला कुनै कुनै ठाउँमा तपाईँको 16 दिन, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिनासम्म पनि बसाएको छ, रेकर्ड छ, काम नभएर। उसलाई चाहिँ कम्पनीमा चाहिँ कुनै पनि कामहरू आएन भने चाहिँ, नयाँ कन्ट्याक्टहरू केही पाएन भने चाहिँ, डिमान्डभन्दा पनि कन्ट्याक्ट, उसले चाहिँ कन्ट्याक्ट पाएन, नयाँ कन्ट्याक्टहरू कुनै पनि पाएन, अनि चाहिँ मान्छेहरू कोही घर जाने छैनन्, छुट्टीमा जाने छैनन् भने चाहिँ उसले के गर्छ भने तपाईँलाई होस्टेलमा राख्छ आफ्नै खाना खर्चमा। जेन तेन तपाईँले काम पाउनुभयो, तपाईँ मानौँ 1 महिना बस्नुभयो होस्टेलमा, होस्टेलमा 1 महिना बसिसकेपछि तपाईँलाई काम उपलब्ध भयो, उसले चाहिँ ल कन्ट्याक्ट आयो, तिमीहरू चाहिँ यहाँ जानु पऱ्यो भने उसले पठाउँछ।
अब कहाँबाट कन्ट्याक्ट आयो, सोसाइटीबाट आयो कि कम्पनीबाट आयो कि तपाईँको सुपर मार्केटबाट आयो कि स्कुलबाट आयो कि कहाँबाट आयो त, त्यो उसले चाहिँ कन्ट्याक्ट पायो भने चाहिँ उसले तपाईँलाई पठाउँछ। पठाएको ठाउँमा तपाईँले इमान्दारीका साथ, तपाईँलाई कम्पनीले जहाँ पठाउँछ त्यहाँ चाहिँ इमान्दारीका साथ काम गर्नुपर्ने हुन्छ। तपाईँ ड्युटीमा रक्सी खाइदिने, अनि त्यसपछि तपाईँ ड्युटीमै मोबाइल चलाए, भिडियो गरिदिने, भिडियो कल हानिदिने, फोनमा व्यस्त भइदिने, तपाईँको काम नगरिदिने, भनेको जस्तो काम नगरिदिने गर्नुभयो भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ। सुपर मार्केटले बोलाएको थियो भने सुपर मार्केटको त्यो बोसले तपाईँलाई कम्पनीलाई फोन गर्छ, सुपर मार्केटको बोसले सिधा कम्पनीलाई फोन गर्छ, तेरो सेक्युरिटीले राम्रो काम गरेन, मलाई चाहिएन, फिर्ता लैजा भन्छ। अनि तपाईँलाई जुन बोलाएको नेपालबाट बोलाएको कम्पनी हो त्यसले चाहिँ तपाईँलाई फेरि वापिस लगेर जान्छ। कहाँ जान्छ वापिस लगेर त भन्दाखेरि त्यही जुन समयमा तपाईँ सुरुमा आएर बस्नु भएको थियो नि, हो त्यो होस्टेलमा लगेर राख्छ अर्को कन्ट्याक्ट नपाउँदासम्म, त्यसले कहीँ लग्दैन। अनि त्यो स्यालेरी तपाईँको केही पनि दिँदैन र खाना खर्च सबै तपाईँकै हुन्छ। त्यसैले गर्दा तपाईँलाई जुन ठाउँमा खटाएको छ, आउनुभयो भने जुन ठाउँमा खटाएको छ र त्यो ठाउँमा काम गर्नुपर्ने हुन्छ। यदि गल्ती गर्नुभयो भने तपाईँ सिधै रिटर्न जानुपर्छ, त रिटर्न जाने हुन्छ। र अर्को कुरा के, तपाईँ नेपालबाट आउनुभयो, यदि आउनुभयो भने सकभर त आउँदै नआउनुहोस् र कहीँ उपाय लागेन, पारै लागेन, अब नै नगई नहुने हो, अब मेरो अन्तिम उपाय नै अन्तिम विकल्पै क्लिनर सेक्युरिटी हो भने तपाईँ आउनु भएपछिको कुरा म तपाईँलाई बताउनु गइरहेको छु। यहाँ आइसकेपछि चाहिँ तपाईँले एक महिनापछि मेडिकल गर्छ। यदि मेडिकलमा पास हुनुभयो भने चाहिँ भिसा लाग्छ। यदि मेडिकलमै फेल हुनुभयो भने तपाईँलाई फिर्ता पठाउँछ र कम्पनी कुनै पनि कुनै कम्पनीले चाहिँ पैसा वापस दिन्छन् र कुनै कुनै कम्पनीहरूले मेन पावरहरूले, कुनै कुनै मेन पावरहरूले पैसा वापस दिन्छन्, कुनै कुनै मेन पावरहरूले त्यो पैसा पनि खाइदिन्छन्। तपाईँको डुबे यदि फेल भयो भने, यदि तपाईँको पास भयो भने चाहिँ भिसा लाग्छ। एक वर्षको भिसा, प्रत्येक वर्ष मेडिकल हुन्छ, एक एक वर्षमा भिसा लाग्छ, नयाँ नयाँ भिसा एक एक वर्षमा लाग्छ। त्यसपछि तपाईँलाई त्यो भिसाको फोटो अथवा भिसाको क्लिप यदि तपाईँसँग छैन भने चाहिँ बाहिर ननिस्किनु होला। पुलिसको एकदमै पुलिसको यहाँ, किनकि तपाईँको आउट कन्ट्रीका 20% मान्छेहरू यहाँ के छन् भन्दा इलिगल छन्, त्यही भएर पुलिसहरूले छापा मारिरहेको छ। अनि तपाईँको हातमा चाहिँ तपाईँको मोबाइलमा हातमा त कम्पनीले पासपोर्ट त हाम्रो दिँदैन, उतिखेर लगिहाल्छ। तपाईँसँग तपाईँको मोबाइलमा चाहिँ पासपोर्ट र तपाईँको भिसाको कपी हुनुपर्छ। फोटोकपी भयो भने तपाईँले देखाउनु भयो भने पुलिसहरूलाई चाहिँ उसले छोडिदिन्छ। त्यही भएर नेपालबाट चाहिँ ए राम्रो हुन्छ काम भनेर तपाईँ यहाँ आउने काम नगर्नु होला। 2600 एग्रिमेन्टमा यहाँ पाउने 2100, हामीले पनि 2100 बुझिरहेको छौँ। मैले पनि 2600को एग्रिमेन्ट गरेको र यहाँ आउँदा 2100 मात्रै बुझिरहेको छु। हामी पनि होस्टेलमा 16 दिन बसेको, 16 दिनसम्म बस्दाखेरि 300-400 कति खर्च भएको थियो। पछि हामी यता काममा लागिसकेपछि काटेको पैसा। त्यही भएर यो क्लिनरको पनि सेम त्यही हो, क्लिनर पनि यस्तै कन्ट्याक्टमा आउने हुन्। हस्पिटलको सरसफाइ, स्कुलको सरसफाइ कहाँ कहाँ हाल्छ उसले चाहिँ कन्ट्याक्ट आयो भने चाहिँ उसले पठाउँछ। अनि त्यहाँ गएर तपाईँको क्लिनरले पाउने भनेको 1900, 2000, बढीमा 2100 होला, नत्र 2000, 1900, 2000मै काम चलिरहेको छ। 10 घन्टा ड्युटी हुन्छ, उनीहरूको चाहिँ महिनामा छुट्टी हुन्छ, सेक्युरिटी चाहिँ छुट्टी हुँदैन। त्यही भएर मलेसिया आउँदै हुनुहुन्छ भने चाहिँ हरेक कुराहरू सोच विचार गरेर आउनु होला। 4-4 लाख तिरेर क्लिनरमा र सेक्युरिटीमा नआउनु होला भन्न चाहन्छु। र कतै तपाईँ जानै हुनुहुन्छ सबभन्दा पहिला ट्राई गर्नु होला इलेक्ट्रोनिक कम्पनीहरूमा जहाँ ट्राई गर्नु होला, त्यहाँ चाहिँ राम्रो कमाइ पनि हुन्छ र राम्रो आम्दानी पनि हुन्छ भन्न चाहन्छु। अब फेरि कम्पनीको कुरा गर्दाखेरि कम्पनीमा सिधै तपाईँको अहिले 5 लाखमा आउने बेलामै 4 लाख रुपियाँ मागिरहेको थियो मलाई। मैले चाहिँ 4 लाख दिएन, म यता सेक्युरिटीमा आएको 2 लाख रुपियाँ तिरेर। अनि तपाईँले अहिले अब जब जो अहिले बन्द भएको छ, अब 21 खुल्यो भने चाहिँ आत्तिएरै मलेसियामा आत्तिएर 4 लाख, 4, 4.5 लाख, 5 लाख रुपियाँ तिरेर चाहिँ नआउनु होला। किनकि कम्पनीमा तपाईँको अहिले मान्छे यहाँ धेरै छ, मान्छे यहाँ फाल्ला फाल्छ, काम थोरै छ, काम थोरै छ, मान्छे धेरै छ। त्यही भएर तपाईँको ओटी कुनै पनि कम्पनीहरूले कुनै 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 100मा 100मा 10% 15%ले मात्रै पाइरहेछन् जबहरू, यो एक्स्ट्रा के अरे तपाईँको पाइरहेछन्, ओटी पाइरहेछन्। नत्र भने तपाईँको त्यही 1500 बेसिक स्यालेरीमा चाहिँ कम्पनीहरूले काम लगाइरहेछन्। तपाईँले 4, 4.5 लाख, 5 लाख तिरेर नेपालबाट यहाँ आउनुभयो भने चाहिँ 1500 बेसिक खानुभयो भने त्यहाँमा तपाईँको 400-500 रुपियाँ खर्च भइहाल्छ, 1000 रुपियाँ बच्छ। 1000 बचेर चाहिँ तपाईँले कहिले ऋण तिर्नुहुन्छ? त्यही भएर यता आउने बेलामा हरेक कुराहरू सोच विचार गरेर आउनु होला। सकभर भाषाहरू जानेको भए राम्रो हुन्छ। तपाईँको यहाँ आइसके पनि तपाईँले भाषै जान्नुहुन्न भने चाहिँ तपाईँलाई जो तपाईँको टोली हुन्छ नि, तपाईँ मानौ 15 जनाको टोली आउनुभयो यहाँ मलेसियाबाट, 15 जनाको टोलीले तपाईँलाई पठायो मलेसियामा भने तपाईँ यहाँ 15 जना मध्येबाट यहाँको कम्पनीले चाहिँ छान्छ, हेर्नु भाषा आउँछ कि आउँदैन, इङ्ग्लिस आउँछ कि आउँदैन, कतिको ट्यालेन्ट छ, कतिको बाठो छ, कतिको लाटो छ, र त्यही अनुसार उसले काममा हाल्छ। अलि राम्रो, अलि इङ्ग्लिस बोल्ने, अलिकति इङ्ग्लिसको ऊ भएको ठाउँमा चाहिँ, चलफल भएको ठाउँमा चाहिँ अलिकति इङ्ग्लिस त्यहाँ इक्जाम गराउँछ। यहाँ आएर इक्जाम गराउँछ। यहाँ आइसकेपछि पेपरमा लेख्न पठाउँछ, सब सोध्छ, English to English question answer गराउँछ, त्यसपछि इक्जाम गराउँछ यहाँ आइसकेपछि। त्यही भएर सबैजनालाई मेरो फेरि अनुरोध छ कि आउँदाखेरि हरेक कुराहरू विचारहरू गरेर आउनुहोला। नमस्ते।